नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर तपाई समक्ष उपस्थित भइसकेको छु। आज म उद्यमशील एक यस्तो व्यक्तिलाई तपाईसम्म लिएर आउँदैछु जो हाम्रो समाजको लागि एक उदाहरण हुन सक्छ। म यति बेला एउटा गीत सम्झिरहेको छु, जस्तो कि यो गीत तपाईले कैयौँपल्ट सुन्नुभएको छ, हुनसक्छ तपाईले यो गीत कैयौँपल्ट गुनगुनाउनु भएको छ। त्यो गीत बसाइ हिँड्नेको तातीले बस्नेको मन तर्वाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ। सायद यो गीतले त्यो समयको प्रतिनिधित्व गरिरहेको थियो जति बेला मान्छेहरू थात बास छोडेर बसाइ हिँड्ने गर्थे। उपन्यासकार लीलबहादुर छेत्रीले बसाइको राम्रो चित्रण आफ्नो उपन्यासमा गर्नुभएको तपाईलाई पनि थाहा छ। म आज यो प्रसङ्ग यसकारण उठाइरहेको छु, धेरैभन्दा धेरै मानिसहरू जो बसाइ हिँड्ने गर्छन् उनीहरू रोजगारीको लागि हिँड्ने गर्छन्, उनीहरू आफ्नो जीविकोपार्जनलाई कसरी सजिलो बनाउन सकिन्छ भनेर हिँड्ने गर्छन्। आज हाम्रो देशका लाखौँ युवाहरू विदेशमा चर्को काम गरिरहेका छन् र उनीहरूले पठाएको पैसाले आज देश बाँचेको छ। तर यहाँ उठाउन खोजेको प्रसङ्ग अर्कै हो। विदेश नगइकन पनि यही देशभित्र पर्याप्त त्यस्ता सम्भावनाहरू छन् जसले मानिसलाई उद्यमशील बनाउन सक्छ र जीविकोपार्जनको गतिलो उपाय यहीँभित्र जन्मन सक्छ भन्ने कुराको उदाहरण आज म तपाईसम्म लिएर आउँदैछु। हुँदा खाँदाको सरकारी जागिर, जिल्ला विकास समिति अन्तर्गत युएनडिपीको सरकारी जागिर जो सामाजिक परिचालकको रूपमा जागिर जीवन बिताउँदै हुनुहुन्थ्यो, चटक्कै छोडिदिनु भयो र उहाँ लाग्नुभयो कृषि क्रान्तितिर। म यसलाई क्रान्ति भन्छु। उहाँले आफै नै यति धेरै जोखिम मोल्नुभयो कि आफैले कृषिका कैयौँ कामहरू गर्दै अगाडि बढ्नुभयो र आज एक कृषि उद्यमीको रूपमा स्थापित हुँदै हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ रेवती कुमार तिम्सिना, जो सुन्दर हरैचा नगरपालिकाको पचाम भन्ने ठाउँमा बसोबास गर्नुहुन्छ। आज म उहाँले गर्नुभएका, गरिरहनुभएका कामहरूको फेहरिस्त लिएर उपस्थित हुँदैछु। आउनुहोस्, उहाँको उद्यमशीलता र उहाँलाई स्वागत गरौँ। रेवती कुमार तिम्सिना कृषि क्षेत्रका एक अभियन्ताको रूपमा हुनुहुन्छ। उहाँ कृषक त हुनुहुन्छ नै, कृषकहरूलाई समेत कृषि तरकिब सिकाउने एक प्रशिक्षकको रूपमा समेत हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँको मौरी पालन भइरहेको, मौरीलाई चराउन लानुभएको छ उहाँले। सुन्दर हरैचा नगरपालिका विराट चोकबाट 1-1.5 किलोमिटर उत्तर पर्ने ठाउँमा, एकान्त ठाउँमा यति बेला उहाँ 60-70 घार मौरी चराउन लानुभएको छ। उहाँले मौरी चराउन लगेको ठाउँमा नै पुगेको थिएँ। हेरौँ त।
हामीसँग यहाँ अहिले लगभग 70 घार मौरीहरू छन्, 70-80 घार छन्। अस्ति कुनै जोड्ने घट्ने भइरहन्छ यसको, र 70-80 गोला मौरीहरू छन् सर। यहाँ गोला कमजोर भयो भने जोडिन्छ, गोला घटे जस्तो हुन्छ, गोला बढ्यो फेरि फोडिन्छ, मौरी बढेको जस्तो हुन्छ, गोला फेरि तलमाथि गरिरहन सकिन्छ। एउटा गोलाबाट चाहिँ अब दुई गोला, दुईबाट चार गोला बनाउन सकिन्छ। अनि कमजोर भयो भने गोलालाई जोडेर फेरि गोला घटिया हुन्छ, फेरि पछाडि सिजनमा त्यसलाई बढाउन सकिन्छ। मौरीलाई बसाइँ सारेर चरणमा लाने गरिन्छ। हाम्रो मौरी कार्तिक महिनामा घरबाट बाहिर निक्ल्यो र अब साउन महिना लागेपछि घर पुग्छ। अहिलेसम्म हामी विभिन्न ठाउँमा चरणहरूमा लाने गर्छौँ र तिनै चरणमा लाने, त्यहीँ मौरीलाई चराउने, अनि त्यहाँबाट मह लिने, फेरि अर्को चरणमा लाने, फेरि गर्दै हाम्रो चाहिँ पाँचौँ चरणको स्टेपमा मौरी आइपुगेको छ। अब यसपछि घरमा जान्छ र 3 महिना घरमा नै यिनीहरूलाई फिडिङ गरेर चाहिँ राखिन्छ। फेरि कार्तिक लागेपछि मौरी फेरि चरणमा निक्लन्छन् अनि त्यसै गरी हामी चाहिँ रोटेसनमा हामी विभिन्न स्रोतहरूमा, जस्तो यो चाहिँ अहिले अन्तिम स्रोत हो, यहाँ मह काट्न सकिँदैन, मौरीहरू बाँच्छन्। अहिले केही जङ्गलतिर खयरकोहरू भर्खर यहाँ मकैको पोलन थियो त्यो सिद्धियो र खयरको अहिले फुल अलिअलि लास्टमा फुलिरहेछ। अब यसपछि मौरी घरमा जान्छ र अनि फेरि कार्तिकदेखि फेरि चरणमा सुरु, यसरी चाहिँ मौरीको चाहिँ चरण र घर यसरी चाहिँ मिलाएर लाने गरेको छ। मङ्सिरको अन्तिमबाट सुरु गर्छौँ। मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख 15 सम्म मह कडाइ हुन्छ र त्यसपछि मह काट्ने काम बन्द हुन्छ। तर यदि हामीले घरमा लाने भने मौरीलाई सधैँ चिनी चास्नी फिडिङ गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले हामी मौरी बाँच्नका लागि पनि हामी मौरीलाई फेरि चरणमा लान्छौँ। अहिले यो पछिल्लो स्टेजमा वैशाख 15 देखि यता खासै उत्पादन हुँदैन र हामीले चाहिँ यति बेला चाहिँ मौरीलाई तर हामीले दिनु पनि पर्दैन। भर्खरै अब हामीले आजदेखि अहिले तपाईँलाई म देखाउँछु, आजदेखि हामीले फिडिङ सुरु गरेका छौँ। अहिले अब प्रकृतिमा करिब करिब अन्त्य भइसक्यो, पुष्परसहरू छैन, भएको पनि पानीले बगाइरहेछ। पराग चाहिँ अलिअलि मौरीहरू ल्याउन सक्ने अवस्था छ, ल्याइरहेछन्, परागको स्रोत दिनु परेको छैन। र चाहिँ यति बेला चाहिँ यदि तपाईँसँग छ धेरै मह पनि दिन सक्नुहुन्छ, अर्को चिनी चास्नी बनाएर पनि दिन सक्नुहुन्छ। मौरीहरूलाई पुष्परस र पराग चाहिँ निरन्तर रूपमा उपलब्ध गराइरहनुपर्छ, नत्र भने मौरीहरू बाँच्न सक्दैनन्। अब यो मौरी पालन अलिकति प्राविधिक विषय हो र मौरी पालनमा चाहिँ हामीले सुरु गर्नुपर्छ भने 2-4 गोलाबाट सुरु गर्ने हो र हामीहरू चाहिँ मौरी पालन सम्बन्धी तालिम दिन्छौँ र मौरीका लागि मौरीहरू पनि घरसहित उपलब्ध गराउँछौँ। हाम्रो स्रोत केन्द्र पनि हो, नेपाल सरकारले नै स्रोत केन्द्रको रूपमा हामीलाई चाहिँ अहिले डोर्याइरहेको छ र हामीहरू चाहिँ मौरीका लागि आवश्यक पर्ने औषधिहरू अन्य सामग्रीहरू समेत उपलब्ध गराउँछौँ सर। र विभिन्न ठाउँमा तालिमहरू पनि मैले सहजीकरण गरेको छु र हामी तालिमको सहजीकरण, मौरी उपलब्धता र आवश्यक सामग्रीहरू समेत हामी चाहिँ उपलब्ध गराउन सक्छौँ। हाम्रो चाहिँ विराट मौरी तथा मह उत्पादन स्रोत केन्द्र भनेर दर्ता नै भएको छ र यसरी चाहिँ काम गरिराखेको छ सर। मौरी बढाउनलाई जस्तै हामीसँग यदि कार्तिकमा चाहिँ 100 गोला मौरी छ भने जेठमा पुग्दा त्यसलाई 200 गोला सजिलै बनाउन सकिन्छ, डबल सजिलै गर्न सकिन्छ, अलि बढी एक्सर्साइज गर्न सक्यो भने अझ बढी पनि हुनसक्छ। अनि फेरि त्यसलाई फोड्न सकिन्छ। यो चाहिँ के हुन्छ भने मौरी जब बढ्छ फोड्न सकिन्छ, मौरी घट्यो जोड्न सकिन्छ, अनि मौरीलाई बिक्री गर्न सकिन्छ होइन। यो चाहिँ बडा अनौठो जीव छ, यसको चाहिँ वृद्धि विचित्रसँगले हुन्छ। एउटा रानीले एक दिनमा 1500 फुल पार्छ, 50वटा रानी छन् भने चाहिँ एउटा गोलामा 50 गोला चाहिँ 50 चाहिँ हजार चाहिँ मौरीहरू हुन्छन् भनेपछि एकै दिनमा चाहिँ 50 घारमा 50वटा रानी छन् भने एक गोला बराबर वृद्धि हुन्छ, त्यसरी बढ्न सक्छ। गर्दाखेरि एक महिनामा त तपाईँको 50 गोला मौरी त 30 गोला बढ्ने भयो नि त, एकदम गुणात्मक वृद्धि हुन्छ यसको, यसलाई बढाउन सकिने चिज हो यो। तर यसको प्राविधिक कुराहरू थाहा हुनुपर्छ। त्यसै मौरीको मह काटेको देखेर मौरी पाल्न थाल्यो भने चाहिँ काम लाग्दैन। यसको प्राविधिक ज्ञानहरू लिनुपर्छ, तालिमहरू लिनुपर्छ, अनि सुरुवात गरेपछि बल्ल सिकिन्छ। मेरो चाहिँ 63 सालदेखिको अहिलेसम्मको यात्रा हो, यो लामो एउटा यात्रा हो, जुन यात्रामा चाहिँ तपाईँको सुरुमा धेरै चुनौतीहरू पनि आए, अहिले पनि केही चुनौती त छन्, तर पनि पहिले जस्तो चुनौतीहरूको अहिले सामना गर्नु परेको छैन। धेरै कुरा थाहा भयो, तालिमहरू लिन पाइयो, नेपाल सरकारका अन्य निकायहरूसँग सम्पर्क समन्वय भयो, मौरी पालन व्यवसायी साथीहरू सम्पर्क र समन्वय भयो। यसरी चाहिँ अहिले अगाडि बढ्न सहज भएको छ। र नयाँ साथीहरूलाई मौरी पाल्नुहुन्छ भने पहिले तालिम लिनुहोस् अनि थोरैबाट थाल्नुहोस्, आफै बढाउन सकिन्छ भन्ने कुरा म भन्न चाहन्छु। एकैचोटि 200-400 गोला मौरी पालेर किन्नेतिर नलाग्नुहोस्, तपाईँ फेल हुनुहुन्छ। थोरैबाट सुरु गर्नुहोस्, सिक्नुहोस्, जानकारी लिनुहोस्, तालिम लिनुहोस् अनि अगाडि बढ्नुहोस्, तपाईँ असफल हुनुहुन्न। र मौरी चाहिँ यस्तो व्यवसाय हो कि जुन चाहिँ आनन्द छ, प्रकृतिसँग मिल्न पाइने, यो चाहिँ वातावरण चाहिँ संरक्षण गर्न चाहिँ यसले ठुलो योगदान दिन्छ। त्यसले गर्दा मौरीको ठुलो महत्त्व पनि छ र यो चाहिँ राम्रो व्यवसायभित्र पर्छ।
हामीले यो दृश्य देख्यौँ, जस्तो कि उहाँले 60-70 घार मौरी पालन गरिरहनु भएको छ, अहिले त्यहाँ चराउन लानु भएको छ। त्यो मौरीले उत्पादन गर्ने महलाई अब उहाँ प्रशोधन गर्नुहुन्छ। त्यो प्रशोधन गर्ने केन्द्र भनेको उहाँको आफ्नै घरमा छ। आउनुहोस् हामी फर्क्यौँ, हामी त्यो 1 किलोमिटर उत्तरबाट ठ्याक्कै फर्किएर विराट चोक आउँ र विराट चोकबाट 3 किलोमिटर तल, 3-4 किलोमिटर जति तल झरौँ, जहाँ उहाँको थातबास छ। उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँको जीवनसाथी हुनुहुन्छ, छोराछोरीहरू, नाति नातिनाहरू छन्। त्यहाँ उहाँले चाहिँ प्रशोधन केन्द्र खोल्नु भएको छ महको। महको प्रशोधन केन्द्र र महको बारेमा उहाँको यस्तो धारणा छ।
हामी मौरीको मह काटेर ल्याउँछौँ, यसलाई चाहिँ र हनी भनिन्छ र यो यसरी यो चाहिँ बट्टामा ल्याइन्छ, यो र हनी हो। यो चाहिँ हामीले जब मौरी चरम स्रोतमा हुन्छ त्यति बेला हामी हार्भेस्टिङ गर्छौँ र हार्भेस्टिङ चाहिँ हाम्रो मेसिनबाट गरिन्छ। यसमा कुनै अन्य चिज त हुँदैन, तर थोरै कुटहरू यसमा थोरैहरू मिसिएको हुन्छ र यसलाई यो चाहिँ र हनी हो र यसलाई चाहिँ हामी यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ प्रोसेसिङ प्लान्ट हो। यो चाहिँ नेपाल सरकारको मान्यता अनुसारको प्रोसेसिङ प्लान्ट हो र यसलाई चाहिँ यसमा हामी यसलाई चाहिँ प्रोसेसिङ गर्छौँ र प्रोसेसिङको चाहिँ विधि छ। यसको प्रोसेसिङको विधि के हो भने हामी सर्वप्रथम हामी यहाँ यो चाहिँ हाम्रो चाहिँ यो ट्याङ्कीमा महलाई हालिन्छ र यसलाई 45 डिग्रीको तापक्रममा महलाई तरल बनाइन्छ र यसलाई चाहिँ फिल्टरबाट फिल्टर गर्दै यो माथिको मेसिनबाट यसरी घुमेपछि फिल्टर हुन्छ र फिल्टर भइसकेपछि महमा रहेका मसिना कणहरू, अन्य चिजहरू, परागहरू सबै हटेर जान्छ, जसले गर्दा मह चाहिँ सफा बन्छ। र त्यसपछि यसलाई यो चाहिँ भट्टी हो, यो भट्टीले चाहिँ महलाई बाष्पीकरण, महमा भएको बढी भएको पानीलाई बाष्पीकरण गराउँछ। र त्यसपछि जब महको चाहिँ यसको चाहिँ एउटा चाहिँ मापन हुन्छ, मोइस्चर कन्टेन्ट भन्छ, जो चाहिँ नेपालको सन्दर्भमा 20 को एभरेजको लाई चाहिँ मापदण्ड 20% मोइस्चर भएको महलाई राम्रो मानिन्छ। र त्यो चाहिँ 20% को लेभलमा आइसकेपछि त्यसलाई चाहिँ अब फेरि त्यसपछि यो महलाई यो ट्याङ्कीमा, यो फिल्टरबाट यहाँ पठाइन्छ। र त्यसपछि अनि बल्ल महलाई 2 दिनसम्म यहाँ यो ट्याङ्कीमा राखिन्छ अनि मात्र त्यसलाई प्याकिङ गरिन्छ। र प्याकिङ पछाडि महलाई यसरी बट्टा प्याक गरिन्छ, प्याकिङ पछि यसलाई सिल प्याक गरिन्छ र सिल प्याक गरेर अनि यसलाई फेरि अनि लेबलिङ गरेर अनि बजारमा पठाइन्छ। र यो हाम्रो चाहिँ विराट हनी ट्रेडबाट यो बजारमा छ। र यो हाम्रो चाहिँ जङ्गली स्रोतको मह हो। हामीसँग अहिले चाहिँ दुईटा स्रोतका महहरू छन्। यो हजुरहरूले हेरिरहनु भएको जङ्गली स्रोतको मह, त्यस्तै हाम्रो अर्को चाहिँ तोरीको स्रोतको मह पनि छ। म हजुरहरूलाई तोरीको स्रोतको मह पनि देखाउँछु। र यो तोरीको स्रोतको मह हो। झट्ट हेर्दा ग्राहकहरूले, उपभोक्ताहरूले छुट्याउन सक्नुहुन्न, तर केही कलर फरक हुन्छ, थोरै कलरमा फरक हुन्छ तोरी र जङ्गली स्रोतमा। र यो दुवै प्रोसेसिङ हनी नै हुन्, जसलाई हामीले फिल्टर गरिसकेका छौँ। र यसलाई चाहिँ अब यसरी राखिसकेपछि तुरन्त बिग्रँदैन। र यो चाहिँ बजार हाम्रो नेपाल सरकारको मापदण्ड अनुसार फिल्टर गरिएको चाहिँ मह हो र यो शुद्ध मह छ। यसमा कुनै खालको मिसावट, चिनी चास्नी आदि इत्यादि गरिएको हुँदैन। यसरी चाहिँ महलाई हामी प्रोसेसिङ चाहिँ गरेर बजारसम्म पुर्याउने गरेका छौँ।
म यति बेला अगुवा कृषक, क्रान्तिकारी कृषक भन्न चाहन्छु। हुन त उहाँलाई यो शब्द त्यति मन पर्दैन। उहाँको घर आँगनमा छु। उहाँले मौरी पालन त गर्नुभएको छ नै, पर्याप्त आम्दानी पनि गर्नुभएको छ, उहाँले बजारको राम्रो व्यवस्थापन पनि गर्नुभएको छ। साथमा मौरी पालन गर्न चाहनेहरूलाई उहाँ गतिलो सल्लाह पनि दिनुहुन्छ र प्रशिक्षण पनि दिनुहुन्छ। तर उहाँले मौरी पालन मात्र गर्नुभएको छैन, उहाँले गर्नुभएको छ च्याउ खेती। खास गरिकन उहाँको जीवनसाथी गीता तिम्सिनाले यो च्याउ खेतीलाई व्यवस्थापन गरिरहनु भएको छ। आउनुहोस्, उहाँको च्याउ खेती भएको टहराभित्र छिरौँ।
यो चाहिँ कन्या च्याउ भन्छन् यसलाई, जसलाई वेस्टर्न मसरुम पनि भनिन्छ। यो चाहिँ हामीले 4 वर्ष विगतदेखि नै व्यावसायिक रूपमा गर्दै आएका थियौँ। र हामीले माथि बाँसबारीमा हाम्रो एउटा चाहिँ भाइले गरिरहेछ अहिले। र यो चाहिँ अहिले हामीले यहाँ 5000 पोका च्याउ लगाएका छौँ। 4वटा जम्मा टहराहरू छन्। र यो चाहिँ पहिलोपटक टिपाई भइसकेको छ र दोस्रो टिपाईको अब एकदम पूर्व अवस्थामा छ। अब यो 4-5 दिन पछाडिदेखि चाहिँ दोस्रो टिपाई सुरु हुन्छ। र यहाँबाट हामीले यो 4वटा टहराबाट करिब करिब 3 टनभन्दा बढी च्याउ बिक्री गरिसकेका छौँ। र अब फेरि पनि अरू 2-3 टन च्याउ आउँछ र यो 3देखि 4 पटकसम्म टिपाई हुन्छ। यो करिब करिब 2 महिनाको अवधि टिपाईको हुन्छ। 1 महिना चाहिँ उसको पलाउने बेला हुन्छ, जो चाहिँ करिब करिब 3 महिनाको बाली हो यो। र 3 महिनामा हामी यो च्याउ बालीलाई एउटा चक्र पुरा गर्न सकिन्छ। यो च्याउको कस्तो छ भने कच्चा पदार्थ हुँदो रहेछ, यो कच्चा तरकारी। अब हामी कहाँ यसलाई चाहिँ प्रोसेसिङ गर्ने अनि चाहिँ यसलाई चाहिँ भ्यालुएट गरेर बनाउन सक्ने खालको अहिले पूर्वाधार तयार छैन। हामी सिधै उत्पादन गर्छौँ र कच्चा च्याउ नै किसानलाई गरेर दिन्छौँ। त्यो हिसाबले हेर्दाखेरि कहिलेकाहीँ चाहिँ बजार तेजी हुन्छ, च्याउको उत्पादन घट्छ, कहिले च्याउको उत्पादन माथि जान्छ, बजार चाहिँ घट्छ। तर मोटामोटी भन्ने हो भने हाम्रो चाहिँ कस्तो देखिन्छ भने लगभग 80देखि 90देखि 100 रुपियाँ कस्टिङ हुन्छ आउँछ एक पोका च्याउमा। र मोटामोटी भयो भने 1देखि 1.5 किलो एभरेजमा च्याउ फल्छ। अब यदि 100 रुपियाँ किलो च्याउ बिक्यो र 1.5 किलो भयो भने पनि नाफा भयो, 150ले बिक्यो र 1 किलो मात्रै फल्यो भने नाफा भयो। मोटामोटी हाम्रो टार्गेट भनेको चाहिँ प्रति पोका कम्तीमा 50 रुपियाँ चाहिँ नाफा निकाल्नुपर्छ भन्ने हामी मोटामोटी एउटा आकलन गर्छौँ। त्यो अहिले तल हुन्छ, कहिले माथि हुन्छ। ठ्याक्कै उत्पादन चाहिँ हामीले सोचे जस्तै र चाहिँ ठ्याक्कै हुँदैन, फरक फरक पर्न सक्छ। त्यसो हुँदाखेरि मोटामोटी भन्नुहोस् न 5000 पोकाबाट हामी लगभग मोटामोटी 2 लाखभन्दा माथि यो पटक हुन्छ भन्ने हामीले आकलन गरेका छौँ।
रेवती कुमार तिम्सिनाको यो च्याउ खेती अत्यन्तै धेरै र साह्रै सफल महसुस भइराखेको छ मलाई पनि। च्याउहरू फलिरहेका छन्। यो टिप्ने बेला अलि भएको छैन, 3-4 दिन पछाडि यो च्याउ चाहिँ टिप्ने बेला हुन्छ। कृषक रेवती कुमार तिम्सिनाका यस्ता 4वटा टहराहरू छन् जहाँ 5000वटा पोकाहरू च्याउका छन्। अत्यन्तै सफलताका साथ उहाँले च्याउ उत्पादन गर्नुभएको छ र सहज ढङ्गले बिक्री पनि गर्नुभएको छ। आउनुहोस्, यतिले पुग्दैन, उहाँको 15 कट्ठा जमिनभित्र रहेको घर परिसर जहाँ फुलबारी पनि छ, जहाँ अन्य कुराहरू पनि छन्, घर पनि छ। उहाँले गर्नुभएको मेवा खेती हामी हेरौँ। यति बेला उहाँले 8 कट्ठा जमिनमा 500वटा मेवाका बिरुवाहरू रोपेर निकै अग्लो र हुर्काइसकेको अवस्थामा पुर्याउनु भएको छ। आउनुहोस्, मेवाको बारेमा उहाँका कुराहरू सुनौँ।
यो मेवा चाहिँ सर मेरो जीवनको पहिलो पटकको खेती, यसबारे मलाई प्राविधिक ज्ञान पनि थिएन। अनि मैले युट्युबहरूमा हेरेँ र मेवा नेपालमा मेवाको बजार चाहिँ मैले ठुलो भएको अध्ययन गरेँ, किनभने नेपालमा मेवा चाहिँ आन्ध्र प्रदेशबाट आउँदो रहेछ र हामी कहाँ मेवा बजारमा माग छ, तर यहाँ लोकल उत्पादन खासै छैन। अनि त्यसपछि केही छिटफुट साथीहरूले गर्नुभएको रहेछ, अनि त्यहाँ साथीहरूकोमा गएर हेरेँ, हेर्दाखेरि गर्न किन नसकिएला भनेर अनि सुरुवात गरियो र पहिलोपटक भएको अलिक च्यालेन्ज नै जस्तो महसुस पनि भएको छ। तर यसको चाहिँ उत्पादन गर्न सक्ने हो भने बजार राम्रो छ, एकदमै राम्रो छ। अहिले आन्ध्र प्रदेशबाट कन्टेनरका कन्टेनर नेपालमा मेवा छिर्छ। यदि हामीले यसलाई राम्ररी उत्पादन गर्ने हो भने पैसा विदेशीबाट रोक्छ भने अर्को चाहिँ स्थानीय रोजगार पनि सिर्जना गर्न सकिने मेवा खेतीको राम्रो सम्भावना छ। तर हामी कहाँ एउटा दुःखद कुरा के छ भने कृषि क्षेत्रमा जेमा लाग्यो विषयगत विज्ञहरूको चाहिँ अभाव छ। राज्यले विषयगत विज्ञहरूको उपस्थिति चाहिँ दिन सकेको छैन, जो चाहिँ साँच्चै रिसर्चमै लागेका विषयगत विज्ञहरू चाहिँ खोज्ने बित्तिकै भेटिने अवस्था चाहिँ एकदम कमजोर भएको हामीले महसुस गरेका छौँ र विषयगत विज्ञहरू को चाहिँ ग्याप छ हामी कहाँ। नभएदेखि यो चाहिँ यसको राम्रो बजार छ सर, यो एकदमै राम्रो छ सर। यो मेवा चाहिँ हाम्रो 8 कट्ठामा छ, करिब 500 बोट छन् सर यहाँ। सर अब यो आफ्नो व्यावहारिक अनुभव छैन, अब युट्युब र कथाका कुराहरू हेर्दा 50 किलोदेखि 100 किलोसम्म भन्छन्, तर 50 किलो नै भए पनि काफी हुन्छ।
सायद तपाईँ यति बेला सम्झिरहनु भएको छ, मैले कार्यक्रमको सुरुमा नै बसा हिँडेको ताँतीले बस्नेको मन तरुवाउँछ भनेको थिएँ। अवश्य पनि यसरी उद्यममा लाग्ने हो भने मलाई लाग्छ हामीले बसा हिँड्नु पर्दैन, तर त्यसका लागि स्थानीय तह र सरकारले पनि आफ्ना नागरिकहरूको लागि अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा दिउँसोको घाम झैँ छर्लङ्ग छ।
तपाईँ कृषि क्षेत्रको एक अभियन्ता पनि हो र यति धेरै कामहरू गर्नुभएको छ। नढाँटी भन्नुहोस् त हाम्रो दर्शकहरूलाई, सरकारबाट कति पैसा पाउनुभयो?
मैले सर यो सरकार र उद्यमी बिचको ठुलो ग्याप छ। सरकार पनि उद्यमीसँग पुग्न सक्दैन अनि उद्यमी पनि सरकारको त्यो सेवासँग पुग्न नसकेको ठुलो ग्याप मैले देखेको छु। यो चाहिँ मैले हिजो म सामाजिक परिचालकको काम गर्दा नै मलाई अनुभव भएको हो। पहिलो नम्बर कुरा त मैले पहिले म मौरी पालन सुरु गरेँ हो। मौरी पालन सुरु गर्दा मैले तालिम पनि लिएको थिएन, केही पनि थिएन। मैले तालिम प्राप्त गरेँ, जस्तो चाहिँ हाम्रो त्यति बेलाको तत्कालीन यहाँ कृषि विकास कार्यालयको सहयोगमा
तपाईँ छोटो कुरा भनिदिनुहोस्, तपाईँले कति पैसा लिनुभएको छ?
मैले चाहिँ प्रशोधन केन्द्रलाई चाहिँ 15 लाख 25 लाखको मैले काम गरेँ, 15 लाखले दियो। र अहिले च्याउ खेतीको लागि मैले चाहिँ काम त बढीको गरेँ, करिब 5 लाखको काम गरेँ र बिउको लागि भनेर चाहिँ अहिले चाहिँ नगरपालिकाले 1 लाख रुपियाँ मलाई उपलब्ध हिजो मात्रै चेक उपलब्ध गराएको छ। यो चाहिँ सानो भए पनि एउटा चाहिँ पकेट कार्यक्रमको रूपमा सुरुवात गरिदिएको छ। मलाई लाग्छ सरकार र उद्यमी बिचको चाहिँ सम्बन्ध जोडिने बित्तिकै अगाडि जान सक्छ। त्यहीँ ग्याप छ, त्यो चाहिँ ग्यापकै कारणले मान्छेहरू त्यो सेवा सुविधा लिनलाई चाहिँ पछि छन् र सरकार पनि उद्यमीसँग पुग्नलाई ग्यापमा छ। यही कारणले गर्दा चाहिँ निराशा देखिएको। तर सरकार आज हिजोभन्दा धेरै फर्किएको छ। व्यावसायिक रूपमा चाहिँ अगाडि लाने कुरामा सरकार अगाडि बढेको हामीले महसुस गरेका छौँ।
म यति बेला फेरि पनि सम्झिरहेको छु, तपाईँले महाकवि देवकोटाको मुनामदनको सबैभन्दा पहिलो श्लोक त्यहाँ लेखिएको छ, नछाडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई। धन कमाउने, एउटा चिटिक्क परेको घर बनाउने, बुढी भकिया आमालाई दुध भात खुवाउनको लागि एउटा दुधालु गाई किनेर ल्याउने मदनको सपना। सोही भएर मदन लासा गएको हामीलाई थाहा छ। दुखान्त कथा नेपाली काव्य जगतको महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुनामदन। त्यही हो, रोजगारीको लागि युवाहरूले विदेशिनुपर्ने जुन बाध्यता छ, यो बाध्यतालाई न्यूनीकरण गर्ने र अन्त्य गर्ने काममा हामी सबै लाग्न जरुरी छ भन्ने म ठान्छु। रेवती कुमार तिम्सिना, जसले अत्यन्तै राम्रो र व्यवस्थित ढङ्गले मौरी पालन, च्याउ खेती र मेवा खेती गरेर हाम्रो समाजको एउटा उदाहरण बन्नुभएको छ। यदि तपाईँ कृषक हुनुहुन्छ भने र तपाईँ केही कुरा यस सन्दर्भमा सिक्न बुझ्न चाहनुहुन्छ भने तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। जसरी सफलताका साथ उहाँले यी कामहरू गर्नुभएको छ, त्यस्तै सरल ढङ्गले तपाईँलाई राम्रो समय दिएर उहाँले केही न केही ज्ञान गुणका कुराहरू सुनाउनु नै हुनेछ। प्रिय दर्शक एवं श्रोता मित्र, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरमा राखेर नै म यात्रामग्न छु। अर्को अङ्कमा फेरि पनि यस्तै सृजनशील कुरा लिएर तपाईसम्म आउने बाचासहित आजको कार्यक्रमबाट तपाईँको भरत गुरागाई बर्बरिक ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।